आज साउन 15 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो गिरावट आएको छ। करिब 31 अङ्कले घटेर नेप्से इन्डेक्स 2922 बिन्दु आसपासमा आइपुगेको छ। 16 अर्ब आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, बेरिस मारबजु टाइपको क्यान्डल नै बनेको छ र बजार चाहिँ करिब 30-40 अङ्क घटेको छ। 38 अङ्क घटेको बजार अन्तिममा 15 मिनटको औसत कारोबारले चाहिँ 31 अङ्क मात्र घट्न पुगेको छ र 20 दिनको एभरेज कारोबार रकमको आसपासमा नै कारोबार रकम आएको छ। पछिल्लो समय केही दिन यता चाहिँ कारोबार रकम घट्दो क्रममा देखेको छ। ओभरअलमा 20 डेजको एभरेज भल्युमको रेन्जमा चाहिँ देखिन्छ र बजारको मुभ चाहिँ कस्तो छ भन्दा तलबाट माथि गइरहेको बजार अहिले चाहिँ माथि बढ्न सकेर अब चाहिँ केही तल जान खोजेको हो कि भन्ने खालको एउटा करेक्सनको फेजमा चाहिँ मार्केट छ भनेर हेर्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेरौँ। बजार के ग्याप अप ओपन भएको थियो र बजार चाहिँ सुरुवाती चरणमा ओपन भएपछि के घटेर तल आयो। त्यसपछि बजार केही माथि जाने प्रयास गरेको थियो र केही माथि गइसकेपछि आजको लागि डे हाई क्रिएट गरेर चाहिँ बजार घट्दै केही तल आएको थियो। केही तल आइसकेपछि चाहिँ बजार बिस्तारै राम्रो राइज गर्ने अथवा रिकभर गर्ने प्रयास गर्दै थियो, तर माथि जाने क्रममा अगाडिको जुन सुरुमा पुगेको डे हाई थियो त्यसलाई पार गर्न नसकेपछि चाहिँ बजार फेरि तल आएको देखिन्छ र तल आउने क्रममा चाहिँ बजारले अलिकति इम्पल्सिभ अथवा एग्रेसिभ नै फल दिएको चाहिँ देखिन्छ। अगाडिको लेभल जुन 2917 थियो त्योभन्दा पनि तल गएको थियो। प्राइस एडजस्टमेन्टले गर्दा चाहिँ यो अन्तिममा चाहिँ केही सुधार भएर चाहिँ माथि क्लोज भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने 2917 भन्दा मार्केट तल क्लोज नभएको हुनाले बजार केही माथितिर जान सक्ने कुराहरू हामीले हेर्न सक्छौँ। केही पुलब्याकहरू माथितिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्ला। तर ओभरअल मार्केटको ट्रेन्ड चाहिँ कस्तो छ भन्दा यसरी बजारले चाहिँ एउटा लोलाई ब्रेक गर्दै तल चाहिँ लोवर लो फर्मेसन गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ मार्केट एउटा बेरिस ट्रेन्डमा छ भनेर हेर्न सकिन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो लोलाई ब्रेक गरेर नै बजार तल लोवर लो बनाइसकेको थियो, त्यही पनि बजार माथितिर गएर यसलाई पार गर्ने प्रेसर माथि टिक्न सकेन। जस्ट एउटा म्यानिपुलेसन मात्र साबित भएको छ यो। र अहिले फेरि अगाडिको लोको दाजुमा नयाँ लोवर लो बनाउन तलतिर गइरहेको अवस्थामा चाहिँ मार्केट दिन्छ। सो लोवर टाइम फ्रेममा मिन्स 5 मिनटले चाहिँ बजार एउटा डाउन साइडको च्यानल बनाउँदै तलतिर गइरहेको एउटा करेक्सनको फेजमा गइरहेको देखाउँछ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको अगाडि जुन 2917लाई ब्रेक गरेपछि चाहिँ डाउन साइडको स्ट्रक्चर हुन्छ भन्ने कुरा थियो। अहिले मार्केट क्लियरली ब्रेकडाउन गरेको चाहिँ छैन, तर 15 मिनट्समा बजारको मुभ कस्तो देखिन्छ भने एक लेभलमा राइज गरिसकेपछि अहिले चाहिँ बजार माथिबाट चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोजेको जस्तो देखिन्छ। 15 मिनट्समा पनि बजार चाहिँ केही तलतिर जान खोजेको रूपमा चाहिँ देख्न सकिन्छ। यो अगाडि मैले के कुरा सेयर गरेको थिएँ भने पहिला पहिला चाहिँ एउटा हाईको दाँजोमा अर्को हाई माथि माथि बन्ने गर्थ्यो। यो चोटि चाहिँ अगाडिको हाईको नजिकै अर्को हाई बनेको हुनाले एउटा मात्र क्यान्डल माथि बस्यो, अर्को इमिडिएटली तल झरेको देखिन्छ। यसले गर्दा चाहिँ यो एउटा म्यानिपुलेसन मात्र हो कि भन्ने खाले हेर्नुपर्छ भन्ने कुरा थियो। त्यसपछि बजार चाहिँ अहिले तल आएर अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल जान खोजेको छ। क्लोजिङ भने केही माथि नै भएको छ। तर ओभरअलमा यसले चाहिँ कस्तो किसिमको इन्डिकेसन गर्छ भन्दा बजार चाहिँ अब एक लेभलमा राइजिङ फेज सकाएर अब चाहिँ एउटा करेक्सनको फेजमा चाहिँ जान खोजेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। मार्केट यसरी करेक्सनको हिसाबले तल जान खोजेको हो कि भन्न सकिन्छ। 2915लाई ब्रेक गर्दै बजार तल जाने भने चाहिँ अब मार्केटले चाहिँ एउटा अप साइडको च्यानल सकाएर अब डाउन साइडको च्यानल चाहिँ क्रिएट गर्न सक्ने र मार्केट चाहिँ अलिकति केही ठुलो करेक्सनमा अलिकति केही टाइम लिँदै अलिकति डिपर करेक्सनमा जान सक्ने इन्डिकेसनहरू चाहिँ देखिएको छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप जोड्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम सबै पोजिटिभ छ, स्ट्रक्चर पनि बुलिस छ र अगाडि चाहिँ बजारले सानो सानो करेक्सन दिँदै बजार माथि गइरहेको थियो। एक लेभलमा राइज गरिसकेपछि माथिल्लो लेभलमा मार्केट चाहिँ साइड बसेको देखिन्छ, मोमेन्टम लुज गरेको देखिन्छ। अब चाहिँ बजार केही करेक्सनमा जान सक्छ भन्ने खालको इन्डिकेसन मिलिरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ र बजारले एउटा करेक्सन दिएर फेरि माथितिर आएपछि चाहिँ एउटा करेक्सन दिएपछि माथि जाने क्रममा अगाडिको हाइलाई पार गर्दै माथि माथि जाने गर्दै योचोटि चाहिँ बजारले जुन लेभलको करेक्सन आयो दोहोऱ्याएर माथि जाने क्रममा अगाडिको लेभललाई चाहिँ पार गर्न नसकेपछि चाहिँ बजार अझै थप मोमेन्टम लुज भएको बुझ्न सकिन्छ। त्यसपछि बजार चाहिँ कम्पेरिटिभली पहिलाको दाँजोमा अलिकति ठुलो करेक्सनमा जान खोजेको चाहिँ देखिएको छ। र अहिले हामीले कसरी हेर्न सक्छौँ, आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यसरी माथि गएको मार्केट यो तल जुन करेक्सन आउन खोजिरहेको छ यो करेक्सन चाहिँ अलिकति लम्बिने देखिन्छ। लगभग पहिला चाहिँ छोटो छोटो करेक्सन थियो, यो करेक्सन केही लामो हुन सक्ने र केही च्यानल बनाउँदै पनि तल आउन सक्छ, एउटा डिपर करेक्सनमा जान सक्ने इन्डिकेसन चाहिँ सजिलै हामी यहाँ हेर्न सक्छौँ। र केही करेक्सन पश्चात मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले केही करेक्सन पश्चात अल्टिमेटली फेरि बजार चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो अहिले आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एउटा करेक्टिभ फेजमा छ। यो केही करेक्सन पश्चात यो करेक्सन अलिकति लम्बिन सक्छ, च्यानल क्रिएट गर्दै तलतिर आउन सक्छ भन्ने चाहिँ मेरो एजम्सन हो। त्यसपछि चाहिँ अल्टिमेटली फेरि बजार चाहिँ माथि गएर यो 3028-30 को हाइलाई पार गर्दै नयाँ हाई क्रिएट गर्न माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र यो बजार अलिकति ठुलो करेक्सनमा जान्छ भन्ने कुरा कसरी हेर्न सकिन्छ भन्दा एक लेभलमा राइज गरेपछि माथि लेभलमा केही साइड बस्दै म्यानिपुलेसन गर्दै बजार चाहिँ एउटा डबल टप टाइपको प्याटर्न बनाएर तल झरेको हुनाले यो करेक्सन चाहिँ मार्केट लगभग लगभग अलिकति केही करेक्सनमा जान्छ भन्ने खालको इन्डिकेसन चाहिँ यसरी पनि हामीले लिन सक्छौँ। यो करेक्सन कति लामो हुन्छ भन्ने सन्दर्भमा मार्केटको भेरी हाई चान्सेस 2600लाई ब्रेक गर्दैन। अब यो धेरै ठुलोभन्दा ठुलो करेक्सन आयो भने 2600सम्म आउन सक्छ, अझ त्योभन्दा माथि चाहिँ कुनै लेभलबाट मार्केट राइज हुन सक्छ, त्यो हामी बिस्तारै फाइन्ड आउट गर्नेछौँ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो र हिजो एउटा ठुलो बेरिस क्यान्डल बनेको हुनाले यसले चाहिँ बजार केही तलतिर जान सक्छ, तलतिर लान सक्छ, आगामी बजार चाहिँ तलतिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। र त्यसको हिजोको क्यान्डलको इफेक्टले गर्दा बजार चाहिँ आज केही तल गएको देखिन्छ र यसरी दुईवटा बेरिस क्यान्डल बनेको छ। आज पनि एउटा बेरिस क्यान्डल बनेको हुनाले आजको क्यान्डलले पनि बजार चाहिँ केही तलतिरै जान सक्ने चाहिँ इन्डिकेट गर्छ। अन्तिममा क्लोजिङ चाहिँ 2917 भन्दा माथि भएको हुनाले थोरै केही मार्केट केही साइड बस्न सक्ने, थोरै माइनर पुल ब्याक माथितिर जान सक्ने सम्भावना भए पनि अल्टिमेटली बजार चाहिँ केही तलतिर जान खोजेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। र डेली टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने चाहिँ तलबाट डेली टाइम फ्रेममा अझै क्लियरली हामी हेर्न सक्छौँ। तल्लो लेभलमा जसरी एकुमुलेसन भएको थियो माथिल्लो लेभलमा त्यही टाइपले डिस्ट्रिब्युसन भएको टाइपको प्याटर्न चाहिँ छ। र मार्केट चाहिँ यसरी एक लेभलमा राइज गरिसकेपछि डेली टाइम फ्रेममा पनि डबल टप टाइपको प्याटर्न बनाएर माथिल्लो लेभलमा लामो समय डिस्ट्रिब्युट, लामो समय बसेर चाहिँ डिस्ट्रिब्युट भएर चाहिँ अब तलतिर जान खोजेको हो कि भन्ने खालको। र डेली टाइम फ्रेम अनुसार चाहिँ हामीले मार्केटको मिनिमम करेक्सन कहाँसम्म आउन सक्छ भन्ने सन्दर्भमा भेरी हाई चान्सेस मार्केट चाहिँ 1800 2800 आसपाससम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। यो जुन बक्स मार्किङ गरेको छु लगभग लगभग यो 2800 आसपाससम्म चाहिँ मार्केट आउँछ कि भनेर हेर्न सकिन्छ। यो जुन हिजो र आजको क्यान्डल छ यो क्यान्डलहरू कम्बाइन गर्दा पनि एक लेभलमा बजार चाहिँ अलिकति फल हुन्छ टाइपको प्याटर्न चाहिँ देखिन्छ। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले फेसबुक पेज तथा टिकटकमा सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसनहरू सेयर गर्ने गर्छु। मार्केटको सटिक एनालाइसिस, मार्केटमा जुन एनालाइसिसहरू मैले गरिरहेको छु, मार्केटको मोमेन्टमहरू, मार्केटको डिरेक्सनहरू प्रेडिक्सन गर्ने प्रयास गरिरहेको हुन्छु। सटिक रूपमा रिल्स मार्फत, पोस्ट मार्फत, सर्ट भिडियो मार्फत हजुरहरूलाई केही इन्फर्मेसनहरू दिने प्रयास गरिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि हजुरहरूले डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा अघिल्लो हप्ता के सेयर गरेको थिएँ भने बजार चाहिँ यसरी माथि गइरहेको छ, माथि बढ्दो क्रममा छ, अगाडिदेखि नै बुलिस क्यान्डलहरू बन्दै गइरहेछ। अगाडिदेखिको बुलिस क्यान्डलको इफेक्टले गर्दा यो हप्ता पनि सुरुवाती चरणमा चाहिँ बजार केही माथितिर जान सक्छ भन्ने कुरा थियो। तर जुन लेभलबाट बजार चाहिँ पहिला तेज घटेको थियो, मार्केट पुनः त्यही लेभलमा पुगेको, पहिला जस्तै यो लेभलमा पुगेपछि मार्केट यसरी तेज घटाएको थियो, फेरि मार्केट चाहिँ यही लगभग लगभग फेरि पनि यहाँबाट बढेर जाने क्रममा अगाडिको जहाँबाट फल भएको थियो त्यही लेभलमा पुगेको हुनाले चाहिँ यो लेभलबाट चाहिँ केही रियाक्सन जान सक्ने, अब एकहोरो बजार बढाएको थियो त्यो कारणले पनि केही करेक्सन जान सक्ने, नर्मल पनि थियो विकली टाइम फ्रेममै करेक्सन जान सक्ने एउटा नर्मली पनि हामी हेर्न सक्थ्यौँ। र एक लेभलमा यो अगाडिको सप्लाई जोन पुगेको हुनाले यो लेभलबाट चाहिँ केही करेक्सन जान सक्छ भन्ने एक्सपेक्टेसन थियो। मार्केट केही करेक्सनमा गइरहेको देख्न सकिन्छ र अब बजार चाहिँ यो हप्तामा नै करेक्सन जान सक्छ भन्ने कुरा थियो। यो हप्तामा बेरिस क्यान्डल बन्छ भन्ने एजम्पसन थियो, त्यो बनेको छ। अब यो आगामी हप्ता चाहिँ के कस्तो हुनसक्छ भन्ने सन्दर्भमा यो करेक्सन कन्टिन्यू हुनसक्छ। आजको क्यान्डलको इफेक्टले आगामी हप्ता पनि बजार चाहिँ घटेर केही तलतिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। तर मार्केटले 2856 ब्रेक गर्नुभन्दा अगाडि 2860 हुँदै 2880को लेभलमा, 2860देखि 2880को लेभलबाट चाहिँ केही माथितिर रियाक्सन चाहिँ जान्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। 2860देखि 2880को लेभलबाट चाहिँ मार्केट केही रियाक्सन जान सक्छ, तर केही रियाक्सन गरे पनि अल्टिमेटली बजार केही घट्छ कि भन्ने खालको इन्डिकेसन नै देखिन्छ। तर ओभरअलमा विकली टाइम फ्रेमको हाम्रो मुभ अनुसार यदि मार्केटमा भोल्युम राइजिङ फेजमा आउने हो भने चाहिँ के एजम्पसन गर्न सकिन्छ भने एक लेभलमा बजार बढ्यो र एकहोरो बजार माथि जाने भने यो माथि गइरहेको मुभ चाहिँ एउटा इम्पल्सिभ टाइपको मुभ छ, त्यसैले एउटा करेक्सन दिएर चाहिँ अल्टिमेटली बजार चाहिँ यसरी माथितिर जान्छ कि भनेर एजम्पसन चाहिँ गर्न सकिन्छ। मार्केट यसरी केही माथितिर जान्छ, केही करेक्सन पश्चात माथितिर जान्छ कि भन्ने खालको एजम्पसन। यसको पछाडिको सिम्पली रिजन भनेको चाहिँ कसरी हेर्न सकिन्छ भन्दा मार्केटले एकहोरो यो लेभलमा पार गर्न सक्दैन, त्यो एउटा सिम्पली रिजन भयो। अर्को रिजन भनेको चाहिँ इम्पल्सिभ राइज छ, त्यसैले यो एउटा नर्मल करेक्सन दिएर चाहिँ मार्केट फेरि यो जुन बढाइ छ यो बढाइको प्याटर्न हेर्दाखेरि चाहिँ एउटा नर्मल करेक्सन पश्चात फेरि बजार चाहिँ माथितिर जान्छ कि भन्ने सकिन्छ। तर मार्केटमा अहिले जुन हिसाबले कारोबार आउनुपर्ने हो त्यो कारोबार चाहिँ पुगिरहेको छैन। सो यदि कारोबार रकम बढ्ने हो भने टर्नओभर भोल्युम बढ्छ भने चाहिँ पक्कै पनि बजारले एउटा नर्मल करेक्सन पश्चात माथितिर जान सक्छ। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेम हेर्दाखेरि यो आजको यो हप्ताको क्यान्डलले चाहिँ बजार केही करेक्सनमा जान सक्ने इन्डिकेट गर्छ, market may go for correction. Daily time फ्रेममा मार्केटले चाहिँ तल जस्तो प्याटर्न बनाएर मार्केट माथि गएको थियो, जस्ट यसको अपोजिट प्याटर्न बनाएर चाहिँ तल झर्न खोजेको छ। यसको अर्थ यसले चाहिँ मार्केट केही करेक्सनमा जान सक्ने खालको इन्डिकेट गर्छ। डेली टाइम फ्रेममा मार्केट अन्डर करेक्सन, एउटा करेक्सनको फेजमा रहेको क्लियर इन्डिकेसन मिल्छ। त्यस्तै एक घन्टाको टाइम फ्रेममा हेर्ने हो भने डबल टप टाइपको प्याटर्न छ, यसले पनि बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ, अगाडिदेखि नै सेयर गरेको कुरा हो। र 15 मिनट्स टाइम फ्रेममा र 5 मिनट्स टाइम फ्रेमको प्याटर्न हेर्दा पनि मार्केट एउटा करेक्सनमा जान खोजिरहेको देखिन्छ। 2915 भन्दा तलतिर यदि बजार लाग्छ भने चाहिँ डाउन ट्रेन्डको च्यानल बनाउँदै लोवर टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बियरिस हुँदै केही अलिकति डिपर करेक्सनमा जान्छ कि भनेर हेर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।